नमस्कार सम्पूर्णमा आदरणीय सर म्याडम तथा प्रिय प्यारा विद्यार्थी भाइबहिनीहरू, आजको यस भिडियोमा हामी जियोजेब्राको प्रयोग गरेर बेलनाको अवधारणा, बेलनाको वक्र सतहको क्षेत्रफल, बेलनाको पुरा सतहको क्षेत्रफल र बेलनाको आयतन निकाल्ने सूत्रहरू स्थापित गरी बेलनासँग सम्बन्धित केही प्रश्नहरू समाधान गर्नेछौँ। विद्यार्थी भाइबहिनीहरू, यहाँ दिएको चित्रमा एउटा जाली देखाइएको छ। यो के को जाली होला, एकछिन सोचौँ त। पक्कै पनि विद्यार्थी भाइबहिनीहरूलाई यो बेलनाको जाली हो भन्ने कुरा थाहा भएको होला, मलाई विश्वास छ, किनभने तपाईहरूले कक्षा 8 मा पनि बेलनाको जाली बनाउन सिक्नु भएको छ। र यहाँ दुईवटा वृत्ताकार समतल सतहहरू रहेका छन् र एउटा आयताकार सतह रहेको छ। र यसलाई अनफोल्ड गर्दाखेरि यस्तो आकृति बन्दछ। यो बेलनाको आकृति हो। बेलनामा आधार वृत्ताकार हुन्छ र आधार र टप दुवै अनुरूप हुन्छन्। आधार पनि वृत्ताकार हुन्छ र माथि टपको भाग पनि वृत्ताकार हुन्छ। यसलाई हामी यसरी घुमाएर हेर्न सक्छौँ। यो आधार वृत्ताकार छ, यो माथिको टपको भाग पनि वृत्ताकार छ। भन्नुको अर्थ बेलना वृत्तमा आधारित हुँदो रहेछ। वृत्तको आधारमा चाहिँ बेलना तयार हुँदो रहेछ। अब हामी यो बेलनाको भागहरू त एउटा आधार रहेछ, यो बिचको यो भागलाई हामी वक्र सतह भन्छौँ। अब बेलनाको वक्र सतहको क्षेत्रफल निकाल्ने सूत्र, त्यसैगरी बेलनाको पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र र बेलनाको आयतन निकाल्ने सूत्रहरू कसरी निकाल्न सकिन्छ त्यो कुराको बारेमा छलफल गर्नेछौँ। यसरी बेलनाको अवधारणा बुझिसके पछाडि यसका सतहहरू दुईवटा समतल सतह रहेछन्, वृत्ताकार समतल सतह र एउटा आयताकार सतह। यो आयताकार सतहलाई हामी बेलनाको वक्र सतह भन्ने गर्छौँ। यो आयताकार सतहलाई बेलनाको वक्र सतह र वृत्ताकार सतहलाई बेलनाको यो आधार र अर्को चाहिँ बेलनाको यो टुप्पो दुवै अनुरूप हुन्छन्। र बेलनाको वक्र सतह यसरी हेर्दाखेरि यो वृत्तको यो भाग चाहिँ वृत्तको परिधि अनफोल्ड गर्दाखेरि, बेलनालाई अनफोल्ड गर्दाखेरि हेर्नुहोस् त, यो चाहिँ यो वृत्तको परिधि हो, सर्कमफेरेन्स, र यो ठाडो भाग चाहिँ वृत्तको के अरे बेलनाको उचाइ। त्यसैले यो आयताकार भागको क्षेत्रफल भन्नु नै बेलनाको वक्र सतहको क्षेत्रफल। विद्यार्थी भाइबहिनीहरू, यो आयताकार भागको लम्बाइ कति होला त? हो, पक्कै पनि विद्यार्थी भाइबहिनीहरूलाई थाहा छ, वृत्तको परिधिको क्षेत्रफल, परिधि निकाल्ने सूत्र 2 पाई आर हुन्छ। यो वृत्तको यो लम्बाइ भनेको नि वृत्तको परिधि हो, 2 पाई आर, लम्बाइ 2 पाई आर भयो र यसको उचाइ चाहिँ एल। त्यसैले बेलनाको वक्र सतहको क्षेत्रफल भनेको यो आयताकार सतहको क्षेत्रफल हो, जसको लम्बाइ गुणा चौडाइ छ, लम्बाइ 2 पाई आर र चौडाइ चाहिँ एच। त्यसैले बेलनाको वक्र सतहको क्षेत्रफल निकाल्ने सूत्र के हुँदो रहेछ त? 2 पाई आर एच। बेलनाको वक्र सतहको क्षेत्रफल 2 पाई आर एच। अब बेलनाको पुरा सतहको क्षेत्रफल भनेको के होला त? यसमा कतिवटा सतह रहेका छन्? तीनवटा सतह, दुईवटा वृत्ताकार सतह, एउटा चाहिँ आयताकार सतह। बेलनाको पुरा सतहको क्षेत्रफल भनेकै बेलनाको यो आयताकार भागको क्षेत्रफल प्लस दुईवटा वृत्तको क्षेत्रफल। त्यसैले यहाँ मैले बेलनाको पुरा सतहको क्षेत्रफल टिएसए टोटल सर्फेस एरिया बराबर सिएसए प्लस दुईवटा वृत्तको क्षेत्रफल। हामीले अघि यो सिएसए निकाल्ने सूत्र 2 पाई आर एच र पुरा सतहको के अरे वृत्तको क्षेत्रफल पाई आर स्क्वायर हुन्छ, दुईवटा वृत्त भएकाले 2 पाई आर स्क्वायर। यसरी बेलनाको पुरा सतहको क्षेत्रफल 2 पाई आर एच प्लस 2 पाई, यहाँ हामीले 2 पाई आर कमन लिएर 2 pi r into h plus r, बेलनाको पुरा सतहको क्षेत्रफल 2 pi r into h plus r अथवा आर प्लस एच हुने गर्दछ। र बेलनाको आयतन भी आयतन आधारको क्षेत्रफल गुणा उचाइ हुने गर्छ। त्यसैले ए इन्टु एच, आधार बेलना चाहिँ वृत्ताकार आधार भएकाले आधारको क्षेत्रफल पाई आर स्क्वायर र उचाइ एच हुन्छ। र यसरी बेलनाको आयतन निकाल्ने सूत्र पाई आर स्क्वायर इन्टु एच हुने गर्दछ। यसरी हामीले बेलनाको वक्र सतह, पुरा सतह र आयतनको निकाल्ने सूत्र स्थापित गरिसके पछाडि अब हामी एउटा समस्या समाधान गरौँ र एउटा प्रश्न रहेको छ, सँगै दिएको चित्रमा बेलनाको अर्धव्यास 7 सेन्टिमिटर र उचाइ 14 सेन्टिमिटर भएको बेलनाको वक्र सतह, पुरा सतह र पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस्। विद्यार्थी भाइबहिनीहरू, एकपटक हामी बेलनाको जालीलाई सम्झौँ है त। बेलनाको जाली यस्तो हुन्छ र बेलनाको जालीमा यो आयताकार भाग भनेको बेलनाको वक्र सतहको क्षेत्रफल हो, जसको क्षेत्रफल निकाल्ने सूत्र हुन्छ 2 पाई आर एच र दुईवटा वृत्ताकार समतल सतह, एउटा वृत्तको क्षेत्रफल निकाल्ने सूत्र हुन्छ पाई आर स्क्वायर, दुईवटा वृत्त भएकाले 2 पाई आर स्क्वायर गरेर हामी यी दुईवटा वृत्ताकार समतल सतहको क्षेत्रफल निकाल्नेछौँ। अब सबभन्दा पहिला हामी बेलनाको भित्ता अथवा बेलनाको वक्र सतहको क्षेत्रफल, बेलनाको वक्र सतहको क्षेत्रफल यो आयताकार भागको क्षेत्रफल निकाल्न जाँदैछौँ। यसको लागि सूत्र रहेको छ यो आयताकार भागको लेन्थ इन्टु हाइट, आयताकार भागको लम्बाइ 2 पाई आर र उचाइ एच हुन्छ र 2 पाई इन्टु आर भनेको 7 सेन्टिमिटर, उचाइ भनेको 14 सेन्टिमिटर र पाइको मान हामी 22,7 राखेर हल गरौँ। यसरी हल गर्दाखेरि यसको भ्यालु आउँछ 616 स्क्वायर युनिट अथवा 616 सेन्टिमिटर स्क्वायर। अब यसको पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल निकाल्नको लागि हामीले वक्र सतहको क्षेत्रफलमा यो दुईवटा वृत्तको क्षेत्रफल जोड्नुपर्ने हुन्छ र वक्र सतहको क्षेत्रफल प्लस दुईवटा वृत्त सतह, वक्र सतहको क्षेत्रफल निकाल्ने सूत्र 2 पाई आर एच भयो र दुईवटा वृत्तको क्षेत्रफल निकाल्ने सूत्र 2 पाई आर स्क्वायर। र यसरी वक्र सतहको क्षेत्रफल हामीले अघि नै निकालिसकेको भएकाले यसको मान राखौँ 616 सेन्टिमिटर स्क्वायर र दुईवटा वृत्तको क्षेत्रफल 2 पाई आर स्क्वायर, पाई आरको मान राखेर यसरी राखेर 308 हुन्छ र यसरी दुवै जोड्दाखेरि 924 वर्ग सेन्टिमिटर हुन्छ। अब यस पछाडि हामी बेलनाको आयतन निकाल्नको लागि हामी आधारको क्षेत्रफललाई बेलनाको उचाइले गुणन गरेर निकाल्ने गर्छौँ। आधारको क्षेत्रफल पाई आर स्क्वायर, पाई इन्टु are भनेको 7 को स्क्वायर इन्टु उचाइ कति दिएको छ त बेलनाको उचाइ 14 सेन्टिमिटर। यसरी हामीले बेलनाको आयतन कति आयो त 2154 क्युबिक युनिट अथवा सेन्टिमिटर क्युब। हाम्रो अहिले एकाइ सिएम भएकाले सिएम क्युब लेख्ने गर्छौँ, सिएम क्युब हुने गर्छ। र यसरी तपाईँहरू पनि बेलनासँग सम्बन्धित समस्या समाधान गर्न सक्नुहुनेछ। र विद्यार्थी सधैँ दिएको चित्रमा बेलनाको अर्धव्यास 14 सेन्टिमिटर र उचाइ 20 सेन्टिमिटर भएको बेलनाको वक्र सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस्। विद्यार्थी भाइबहिनीहरू, मलाई विश्वास छ तपाईँहरूले यो क्वेसन पक्कै पनि गर्नुहुनेछ भन्ने आशा लिएको छु। धन्यवाद।